हेलो साथीहरू, आज चाहिँ फेरि पनि दाउरा बोक्ने खेताला जाँदैछौँ।
कम्ती त
दिदीबहिनी सबै अगाडि लागे, डोको बोकेर ताँत लागेर। यस्तो ए दिदीबहिनी साथीहरू, यस्तो गर्मीमा कसरी बोक्ने दाउरा?
बोकिन्छ अब कर लाग्दो दुखी जीवनलाई।
उकालोमा थाकेको बेलाको खप्ल्या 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 डौको माथि हाल्ने, अनिखेर बोकेर टुइँ टुइँ यसरी हिँड्ने, यसो गर्दै हिँड्ने,
बिस्तारै बिस्तारै बोकिन्छ।
ल साथीहरू, खप्ल्या खप्ल्या हाल्ने अरे नि बोक्ने अरे दाउरा। गर्मी छ
पानी खाँदै बोक्ने, अर्ग्यानिक पानी।
अनि पानी पर्दा नि गाह्रो भयो, घाम लाग्दा नि गाह्रो भयो। दाउरा बोक्नुलाई गर्मी छ। अब गर्मी भए नि के गर्नु,
पर्दा जुरो लाग्ने,
भोलि पर्सि पानीले बोक्न दिँदैन। खेताला नि कम छ, टाढो उकालै उकालो, दाउराको खलेउमा कहिले पुग्ने हो।
टाढो नसक्ने म बुढी मान्छेलाई त गाह्रै भयो।
यो हाम्रो 63 वर्ष कि 62 वर्षको अरे दिदी तपाईँ?
65 वर्ष भइसक्यो।
65 वर्षको बुढी मान्छे बिचरा, उफ हेर्नु।
युट्युबले पनि जहिले यो बुढीको यो जति उमेर सोधेर बस्दो रहेछ
साथी, एकजना साथीले मलाई कमेन्ट गर्नुभएको रहेछ थियो, कोदाली बोकेर कता हिँडेको भनेर। आज झन् डोको बोकेर हिँडेर छ। हाम्रो गाउँघरको भिडियो चाहिँ यस्तै हो साथीहरू, अन्तिमसम्म हेरेर
साथ दिनु होला।
माया गरिदिनु होला, लाइक कमेन्ट।
मनेला भन्ज्याङ गाई खोरा इष्टमित्र सबैले म बुढीको सुन कुरा।
दाउराको भारी बोकेर पछाडि पछाडि बाख्रा लर्कन लागेर हालेर हिजो यसो दिलीप बाउको फोन हेरेको, फोनमा हेरेको
कसको?
दिलीपको बाउको हो त्यो टिकटक आइडी फोटो चाहिँ अनि तिम्रो राखेको छन्। खै मेरो आइडी चलाएको
ल दाउराको खलेउ आइपुग्यो। कोही साथीहरू त अघि नै आएर नि भारी लगाइसकेछन्, हामी चाहिँ ढिलो भइसकेछौँ।
किसीको
यसपालि दाउरा त कम्ती त चिरेको छैन नि, भगवान् कहिले बोकिसक्नु होला।
यो त मुढाइ छ के
ल भारी लगाऊ है।
खै त्यही त यो मुढा चाहिँ के गरेको छ?
गनी गनी 10 टुक्रा बोक्छु हिँड्छु म बुढी।
कति टुक्रा रे दिदी?
10 टुक्रा
त्यो 10 टुक्रा नि धेर भयो। त्यत्रो फाला रहेछ है, त्यो त्यत्रो फाला त एउटा त हेर्नु त ऊ त्यो।
हो। अचम्म त्यो चाहिँ कसले बोक्नु भयो?
उकालै जानु त पर्ने रहेछ त्यो त हो।
ल हो, यो फर्स्ट पटकको भारी गरौँ रहेछ दाउरा त। कसरी लाने टुइँ टुइँ, त्यही माथि नि उकालो जानुपर्छ। खै हिमिन जाने त हिँड्ने भ्यो आमाको। आमामामा उकालोमा दाउरा बोक्नु सकेन हौ।
थकाइ लाग्यो, थकाइ लाग्यो,
मुल्खी दिदी अगाडि जानुभएको छ हाम्रो दिदी एकजना।
थकाइ लाग्यो। के गर्नु र?
ल घाममा दाउरा बोक्नु अब गाह्रो छ। ए अल्छी नि अल्छीहरू भर्खर हिँड्यो। कति टिप ल्यायो? ए एकचोटि लिएर आयो, बल्ल बल्ल हामी उठेर तलबाट उठेर हिँड्दा।
काटेको मान्छे त छौ। राख्नु पर्यो होइन, किन उठाउनु भएको त?
हँ
खोइ सुत्नै मान्दैन, निन्द्रै लाग्दैन।
ए कति टिप ल्यायौँ भन्छन्, एक टिप चाहिँ लिएछन्। मरे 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 ल है कठै मरे ल खाइस। आए कसो सुली पाइमा भेट्थुन तिन झामा त्यम अरू टिपका पसिना आयो कान्छी बरा।
हामी चाहिँ तल्लो घर साइली पर्यो, उनीहरू माथिल्लो घर साइलीहरू।
गर्मी छ नि त हौ, यस्तो गर्मीमा पनि दाउरा बोक्ने भन्छन्। पसिनै पसिना बाबा, कम टाढो छैन दाउरा बोकेर ल्याउने ठाउँ पनि। आधी बाँकी छन्, अझै यता टोली जति चाहिँ अघि नै गइसकेछन्, एक भारी लिएर भट्टा छन्। हामी चाहिँ तल्लो टोली पऱ्यो अनि अलिक ढिलो। कति चम्किलो घाम लागेको छ,
लक्षण चम्किलो घाम मर्ने बेला।
मर्ने बेला भएछ। घरपट्टि आमै चिसो खाएको शीतलमा बसेर।
भाडा किने दिदी।
ए आस्ता किन
मामिस खाए मारो।
अरू कतिले कम चलाक छौँ भनेर भने। आमामामा, दाउरा बोक्ने खेतालाको ताँती हेर्नु गाइसहरू।
ताती हो हामी।
ताँती होइन, लाइन लाइन होइन,
के को ताती? कमिलाको पो ताती हुन्छ नि।
मान्छेको ताँती आज दाउरा बोक्ने।
ए तिनीहरूको नाम चाहिँ ताती रहेछ।
तिम्रो नाम चाहिँ यो घरमा खाजा खान नि दुईचोटि आइयो, अस्ति मकै दुख गोड्दा, आज दाउरा बोक्दा। हाम्रो भाउजू असिन पसिन भएर खेतालाहरूलाई टनाटन
गर्मी छ क्या हो।
कुनै
भात पस्काउँदैछन् यत्रो गर्मीमा पनि।
नानी है
मरना बस्ने
काका के कान्छी त्यति घाना घाना
म पनि खाना थालेको। यो भात पनि कति खानु, दिउँसै भात, बिहानै भात, बेलुकै भात।
यो है भाँडामा जस्तो गम्मा खाएको भई
छो माने छोतेको शेर्खामे चाहिँ आँसु ओते।
सानो हो न कोही म त भाँडा
सबै खेतालाहरू कहाँ गए, म एक्लै खान थालेको। यहाँनिर बसेर पटेली कसेर
फुपू आसे त्यहाँ मामा यो
तो हमें थेर था गल्छे म खायो धेर हुन्थ्यो माथि म चिसो इस्कन
चिसो जेमी सुसी माया को है को है
मार्दे।
खामे बादल अगाडि बाहिर।